हामीले जसरी गोर्खा जाति, नेपाली जाति भनेर हामी गर्वबोध गर्छौँ, पक्का हाम्रो जातिमाथि गर्वबोध गर्छौँ। कसैलाई केही भन्यो भने अस्ति एउटा घटना भयो, सबै तात्थ्यौँ, हामी सबै तात्तिहाल्छौँ। त्यस्तै त्यो भावना चाहिँ हाम्रो भाषामा पनि हुनुपर्छ। हामी भाषामा चाहिँ त्यो पन छैन हाम्रो। जुन भावना हामी जातिप्रति, जुन गर्व हामी जातिप्रति गर्छौँ, त्यो गर्व हामी भाषामा किन गर्न सक्दैनौँ? हेर्नुहोस्, एउटा केटाले ढुङ्गा उठाएर यहाँ हान्यो, सिसामा ट्वाक्क लाग्यो, सिसा छर्लाम छोर्लुम फुट्यो। त्यो देखेर मलाई झनक्क रिस उठ्यो, मैले ट्याम्म झापड हिर्काएँ, त्यो फटक्क बस्यो, फुटुक्क उफ्रेर आयो। यो शब्दलाई अङ्ग्रेजीमा कसले अनुवाद गर्न सक्छ यो सेन्टेन्सलाई? यो जुन शब्दहरू छ नि, हामी हाँस्नु धरी गललल हाँस्छौँ, निच्चा हाँस्छौँ, तारा निच्याएर हाँस्छौँ, खिक्का छोडेर हाँस्छौँ, हामी बस्दाखेरि पनि फचक्क बस्छौँ, फ्याक्क बस्छौँ। यस्तो शब्दको धनी भण्डार छ हाम्रो नेपाली भाषामा, त्यसमा हामी गर्व गर्न किन सक्दैनौँ? त्यसमा गर्व गर्न सिक्नुपर्छ। मलाई लाग्छ संसारमा हुन त सबै भाषा राम्रो छ, उर्दू भाषाको आफ्नै महत्त्व छ, बङ्गला साहित्य भाषाको आफ्नै मिठास छ, प्रत्येक भाषाको एउटा मिठास छ, तर नेपाली भाषामा मैले एउटा अर्कै मिठास दिएको छु। हाम्रो भाषा नि रिदमिक छ। जस्तो एउटा सानो उदाहरण दिन्छु, हामी रातो जुन चाहिँ छ नि शब्द, अङ्ग्रेजीमा हामी रातो भन्यो भने कस्तो धेरै प्रकारको रातो हुन्छ नि, रेड, डिप रेड भनौँला, डार्क रेड भनौँला, ब्राइट रेड भनौँला। रातोको क्याटेगोरी छुट्याउँदा रातो पनि धेरै प्रकारको रातो हुन्छ नि त। रातोको क्याटेगोरी छुट्याउँदाखेरि हामी वर्ड लगाउँछौँ कसरी? डार्क रेड, हल्का हल्का छ भने लाइट रेड, पतला पतला रेड रातो छ भने लाइट रेड भन्छौँ, अलिक अँध्यारो छ भने डार्क रेड भन्छौँ। एउटा शब्द जोडेर रेड शब्दको प्रयोग गर्छौँ। हाम्रो भाषा केवल रातो शब्दले, म तपाईँलाई सुनाउँछु अहिले यहाँ देखाउँछु, केवल एउटै शब्द म्युजिकल छ, त्यो म्युजिकलले हाम्रो अलग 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 कलर छुट्टिन्छ। रातो सामान्य रातो सुनिन्छ, रातो रातो मैले अर्को प्रयोग गरेको छुइनँ है, रातो रङ अर्कै भइहाल्यो, रातो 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 न रातो शब्दको प्रयोग एउटै छ, मैले कुनै शब्द प्रयोग गरेको छुइनँ, केवल टोनमा फरक छ, तर एक एकवटा टोनले मेरो अलग अलग रङ छुट्याउँछ। यतिको धनी शब्द सायद विश्वको कुनै भाषामा छैन। त्यसमा हामी गर्व किन गर्न सक्दैनौँ? त्यसैले जुन भावना हाम्रो जातिप्रति छ, त्यो भावना हाम्रो भाषाप्रति पनि होस् भन्ने म यो भिडलाई अनुरोध गर्छु। यो भिड, यो खचाखच भरिएको भिड, यसलाई मैले किन खचाखच भरिएको भिड भने, एउटा ट्रेनमा हजारौँ डिब्बा होलान् तर तान्ने एउटै इन्जिन हुन्छ। हामी 1.5 करोड भारतीय नेपाली छौँ भन्छौँ, गर्व गर्छौँ, दाबी गर्छौँ। 1.5 करोडमा कमसेकम 3 लाखमा हामी छ बस्ने रिपोर्ट त्यहाँदेखि यता होलाौँ। 3 लाखमा हामी यहाँ 30 जना भेला भएको छौँ भने यो 30 जना चाहिँ इन्जिन हो, 3 लाखमा तान्न सक्छौँ हामीले। त्यो भावना हाम्रोमा यो खचाखच भरिएको चाहिँ हाम्रोमा जातिप्रतिको भावना चाहिँ खचाखच भरिएको छ। त्यस कारण यो मञ्च आज खचाखच भरिएको मञ्च हो, किन सबमा जातिप्रतिको भावना खचाखच भरिएको छ। र अब हामीले जातिलाई कसरी माया गर्ने? दौरा सुरुवाल ढाका टोपी लाएर माया हुने होइन। दौरा सुरुवाल संस्कृति आफ्नो ठाउँमा छँदैछ। माया गर्नुहोस् कसरी? नेपाली गीत सुन्नुहोस्, नेपाली सङ्गीतलाई माया गर्नुहोस्, नेपाली पिक्चरलाई हेरिदिनुहोस्। हाम्रो डाइरेक्टरहरू फिल्म बनाउँछन्, प्रोड्युसर पैसा लगानी गर्छन्। पहिला पहिलाको हरेक अर्कै त्यो ट्रक ट्रकमा हामी फिल्म हेर्न जान्थ्यौँ, अथवा कोही जाँदैनन्। त्यसो गर्दा कलाकार मर्छ, प्रोड्युसर मर्छ, डाइरेक्टर मर्छ, हाम्रो प्रतिभा मर्छ। नेपाली भाषालाई मन पराइदिनुहोस्, नेपाली पुस्तक किनेर पढिदिनुहोस्। नेपाली सङ्घ संस्थाले जसले भानु जयन्ती गर्छन्, कुनै कार्यक्रम गर्छन्, ती संस्थालाई माया गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। त्यो पनि तपाईँहरूको भाव, त्यो प्रेम हो। आजको यो उपस्थिति तपाईँको प्रेम हो। यस्तो प्रेम सधैँ भाषामा दिनुभयो भने हाम्रो भाषा कहिले मर्दैन, अगाडि बढिरहेको हुन्छ। त्यो भुसे मुसेहरूले विदेशी भन्नुहोस् जे भन्नुहोस्, केही अर्थ लाग्दैन। उनीहरूले हामीलाई जति नै भारतबाट बाहिर निकाले पनि हाम्रो भारत देश मुटुभित्र बसेको भारतलाई चाहिँ कहिले निकाल्न सक्दैन उनीहरूले। त्यसै कारण आफ्नो जाति र आफ्नो भाषाप्रति गर्व गर्नुहोस्, आफ्नो भाषालाई माया गर्नुहोस्।